हजुर कहाँको बहिनी? सबैजनालाई मेरो जति पनि फलोवर्स हुनुहुन्छ, जति पनि भ्युवर्स हुनुहुन्छ, मलाई सबै जतिले पनि माया गर्नुहुन्छ उहाँहरू सबैजनालाई मेरो बडा आन्तरिक हृदयबाट है कमजोर खोलाबाट तपाईँहरूलाई एकदम गुड मर्निङ छ है। र अहिले फिलहाल चाहिँ म घाँसमा आइरहेको छु। खोला चाहिँ यस्तो भइरहेछ हाम्रो, चाहिँ सुकेर चाहिँ यत्रो भएको छ है। घाँस चाहिँ यहाँनिर लिएर राखिरहेको छु है। त्यहाँदेखिको भ्लग गरौँ भनेको पाएकै थिइनँ होइन। र आज चाहिँ घाँस सास ल्याएर चाहिँ कहाँनिर जाँदैछु तपाईँहरू हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै गर्नु ल। ल छिटो कुदाउनु हौ, ढिलो भइसक्यो। आउँदैछ उसलाई अलिक दग दिदिएको नि मैले। छिटो छिटो। बहुत समय बाद बाटी जाँदा फेरि भ्लगमा आउँदैछ, फेरि भ्लगमा बनिरहनु। कृष्णकोमा आइसकेको छु यतापट्टि। बडा हुनुहुन्छ ऊ, कृष्णको पापा हुनुहुन्छ। उहाँ चाहिँ दाउरा चिर्नु हुँदो रहेछ। अलिक उयो फुट्दो रहेछ, उत्तिस रहेछ नि त है।
अलिअलि फिलफिले छ,
ए हजुर,
कुहिसकेको छ त्यो बर्खाले कुहिसकेको।
ए हजुर,
भाइको भिडियो हेरेँ त एकपल्ट मैले, के मौरीले चिरेको थियो अरे, हेरेको छक्कै भएँ।
ए हजुर, हजुर। म हाम्रो चाहिँ ड्याङ्क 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 काम सुरु हुँदैछ है। यहाँनिर दादाले दसैँको लागि काट्नु हुँदैछ बाँस। यस्तो भइरहेको छ है स्थिति त। यता बाजे च्यादर लगाउनु हुँदैछ माथि। पापा र कुशल च्यादर लगाएर डर हुँदैछ। कृष्णको घर चाहिँ यति रेडी भइसके। आज चाहिँ हाम्रो ग्रुपबाट आएको हामी चाहिँ बार गर्ने यस्तो खतरा हुँदैछ। बाजेले त च्यादर दिनु हुँदैछ। घर चाहिँ मोटामोटी यतिको भइसकेको छ। अब प्लास्टर गर्नु छ। आज चाहिँ बारबेर हुन्छ। कति बारेर छ, को को आउने छ तपाईँहरूलाई भ्लगमा मजाले देखाइदिन्छु, तपाईँहरू मजाले हेर्दै जानुहोस् होला। यहाँ चाहिँ अब यसरी भाटा फुटाउनु पर्ने। ए हाम्रो ग्रुपको आइसकेको छ है केटाहरू यहाँनिर। युबिजीको केटाहरू चाहिँ यहाँनिर हेर्नुहोस् है, गाउँमा भएको चाहिँ यति छ, सबैजना आइसकेको छ। हाम्रो यता के भन्छ सेक्रेटरी साहब हुनुहुन्छ, प्रवेश भाइ, विवेक भाइ, म, यता तपस। तपस मजाले केटै
यहाँ हेर्नु त।
दाग चाहिँ राम्रोसँगले ल, अब चाहिँ मिस्टेक नहोस् ल तपस।
ओके त।
मिस्टेक पारेको पारेको छ यता।
बिस्तारै काट्नु हातमा।
यहाँनिर यो अहिले भर्खर आएको अवस्थामा कता गएको है कृष्ण? मार्तोल ल्याउनु कुदेको कुदेकै छ त हौ। यो बडा यता हुनुहुन्छ, अहिले भर्खर आइपुग्नु भएको उहाँ चाहिँ माथिबाट आउनुभएको साथी। यता भाइ, यता लेकबाट, उहाँ चाहिँ लेकबाट आउनुभएको है, माथि औलतिर झर्नु भएको छ। सघाउन्छ खतरै ट्याम्मैको छौँ हामी, दाजु पनि हुनुहुन्छ, सघाउनै आएको रहेछ। हाम्रो केटाहरू यता छ। ल सुरु हुन थाल्यो अब एउटा। आज चाहिँ यो वरिपरि सक्नुपर्ने बारेर उता पनि आइपुग्नु भएको छ है दिपक दा।
यस
मेरो भ्लगमा एकदम स्वागत छ है तपाईँलाई।
ओके ओके।
यो खालके हुँदैछ है,
डर लाग्दो मिस्त्री हो नि म त फेरि। किमजङको घर मैले बनाएको।
दिनु चाहिँ छोडेको छैन है त।
किमजङ
किङजङको
म त नापिदिएको, म त काट्नु थालिरहेको।
आधी चाहिँ च्यादर ठोकिसक्यो,
डोसा कहाँ हामी?
कडा खतरै हुँदैछ नि चाचा।
खतरै हुँदैछ।
हाम्रो सेक्रेटरी साहब पनि यहाँनिर दिएको दिएकै छ है। यहाँ चाहिँ हात काटेर देखाउ त कहाँ काट्यो अरे हौ।
अहिले चाहिँ कहाँ देखाउनु, बाँधिरहेको छ च्यादरले।
ए च्यादरले काटेछ। हाँ च्यादरले काटेछ हौ रोस बनाउँदाखेरि अरे भन्छ। ओ सुभाष दा पनि यता यहाँनिर सघाउनु आउनु भएको छ है। सुभाष दा सघाइ खतरै हुँदैछ है। यो खालके भइरहेछ। यता बारेर यति भइसकेको छ धमाधम। यहाँनिर डोसा काट्ने यता हुनुहुन्छ, पापा यता काट्नु च्यादर काट्नु हुँदैछ। धमाधम हुँदैछ, धमाधम काम चाहिँ। हाम्रो गाउँकोले नपुगेर यहाँनिर पाखाबाट त आउनु भएको छ हेल्प गर्नु यो कृष्णलाई। ल है यसपालि ल बधाई छ है हाम्रो गाउँमा। ए यस्तो छ है, यस्तो छ है इस्माइल दा हाम्रो गाउँ चाहिँ।
खोइ कृष्ण मरिगएको है अस्ति चाहिँ हस्पिटलबाट नि जन्डिसले।
कृष्ण औ
गइगएको नि हौ।
ए फाइनली खाजा खानुभन्दा अगाडि चाहिँ यतिको चाहिँ भइसक्यो है। तस भाइ जाउँ होइन, ल जाउँ होइन खाना खानु।
ए आज पाला आएको नि
इस बढी यहाँ हुनुहुन्छ। तपाईँ भाइ जाउँ खाना खानु, जाउँ होइन खाना खानु, खाना खान्छु भने।
तपसलाई रोटी ल्याएको छु मैले, तपसलाई ल्याएको छु।
ए ए कान्छा छोरालाई चाहिँ अलग अलग कहाँ हुन्छ, म पनि अब यही खाने हो, यतै खाने हो।
खाने
खानाको मेलो हुँदैछ है हाम्रो चाहिँ यहाँनिर, सानोतिनो भत्यारै पो चल्दैछ। यता नि हुनुहुन्छ, यता नि हुनुहुन्छ, दाजुहरू यता हुनुहुन्छ। अब चाहिँ खानाको चाहिँ मेलो खत्रै हुँदैछ। मेन कुक चाहिँ आज यता दिपक दा हुनुहुन्छ। सर नाना ल है प्रवेश भाइ बल गरौँ है, अलिक खाना खाऊ न प्रवेश भाइ। ए इस्माइल दाहरू चाहिँ जानुभयो है, त्यहाँबाट फेरि उहाँ पुगेर फेरि दुईजना चाहिँ कम्ती भएर लेख्नु जाँदैछ रेलीको यस्तो खालके भइरहेछ है। अझैको तेलसम्म पो छ भाइ, गटङ जाँदैछ गटङ। अहिलेसम्ममा चाहिँ यस्तो भइसकेको छ है, च्यादर स्यादर लगाएर अब मङ्गरा चाहिँ भोलि लगाउने अरे है। अहिले म चाहिँ भर्खर आइपुगेको बिहानको के भन्छ घाँस तपाईँहरूलाई देखाइसकेको थिएँ, त्यो घाँस लिएर चाहिँ। र यहाँनिर पुकु त हाम्रो खेली पो रहेको रहेछ त। बहिनी पापा भन्नु त। हजुर नानी चाहिँ यसरी खेलिराखेको छ है, लाइट बलेको हेरिरहेछ, आमा ऊ सुतिराख्नु भएको छ। र यस्तो पो भइरहेको छ है, खत्रै भइरहेको छ। आउनु बहिनी भिडियोमा आउनु, छिटो बाबासँग गएको भनिन, गएको भनिन, गएको हामी चाहिँ भनिन, हामी गएको भनिन, गएको भनिन। यस्तो भएछ त मिसिस यता छ। यो खालके भइरहेको छ, के गर्नु अन्तिम चरणमा है। भर्खर भर्खर आएर चाहिँ कलर हात पेदो भइरहेछ। र इस्माइल दाहरू पनि बेलुका बेलुकाखेरि जानुभयो है। र हाम्रो गाउँ भिजिट गर्नु आउनुभएको उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ भाइको तर्फबाट है। यो भ्लग हेरिहाल्नु भयो भने चाहिँ इस्माइल दा र हाम्रो अर्को दा हुनुहुन्छ है उहाँले। र यसो भन्दै आजको दिनभरिको भ्लग के कस्तो लाग्यो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ है कमेन्टद्वारा भनिदिनु होला है के कस्तो लाग्यो है। र नेक्स्ट भ्लग एकदम खतरै आउनेछ, कस्तो आउनेछ तपाईँहरूलाई म अहिले भन्ने छुइनँ है, सुइको पनि दिने छुइनँ। र अलिकति मेरो भ्लग चाहिँ अलिक तपाईँहरूले वेट गर्नु पर्दैछ है, किन भन्दाखेरि मेरो अलिकति बिजी भएको कारणले गर्दाखेरि, व्यस्तता भएको कारणले गर्दा बनाउनु सक्दिनँ है। र कोही बेला के हुन्छ भिडियोहरू पहिलाकै हुन्छ है, र स्पेस पनि कम भएको कारणले गर्दाखेरि भ्लग मैले डे बाई डे गर्नु सकेको छुइनँ। र अब चाहिँ सायदै है अलिक टाइम मिलेर उयो गऱ्यो भने चाहिँ के भन्छ भगाभग आउनेछ है, ड्याङ ड्याङ है। तपाईँहरूले हेरेर एकदम इन्जोय गरिदिनु होला। र यसो भन्दै सबैजनालाई है मेरोबाट गुड नाइट, बाई बाई। बहिनी बाई बाई गरिदिनु नि।